Good morning guys. आज चाहिँ मैले हाम्रो चाहिँ आज सुटिङ छ, लकडाउन पछिको सुट हो यो। त्यसपछि त्यही भएर स्पेसल छ अनि एकदम कन्सेप्चुअल एकदम राम्रो छ। त्यही कारणले चाहिँ मलाई भ्लग बनाऊ बनाऊ जस्तो फिल पनि भयो। अनि हामी काठमाडौँबाट चाहिँ पनौती जानुपर्ने छ। अहिले चाहिँ अब बिहान 6 बजे हामी उठेर सबैजना रेडी भएर अहिले हामी यता पनौतीको बाटोतिर लागेको छौँ। यहाँ हामीसँग हुनुहुन्छ दिदीहरू, यहाँ चाहिँ हाम्रो हरिदाई हुनुहुन्छ, यहाँ हाम्रो अर्को दाई हुनुहुन्छ। दाईको नाम के रे?
राजेश आचार्य।
नाम चाहिँ एकदमै कन्फ्युज बाटो चाहिँ एकदम अनकम्फर्टेबल कस्तो छ, त्यो ढलमले हो यो ठाउँको नाम चाहिँ, त्यही भएर एकदम ढलमल ढलमल गरी गरी हिँडिरहेको छौँ हामी चाहिँ। अब के के हुन्छ कस्तो हुन्छ पछि म बनाउँदै गर्छु भिडियो। बाई।
भगवान्, आज चाहिँ पानी नआइदियो हुन्थ्यो।
आज मात्र नबनाउनु न।
यहाँहरू त मन्दिर कस्तो राम्रो रहेछ।
हामी चाहिँ अहिले पनौतीको बजार कटेर त्यहाँबाट अगाडि लागि परेका छौँ। चाहिँ अहिले लोकेसनमा आइपुगेको छौँ हामी। यहाँ मल्पी कलेज होइन, मल्पी कलेजको साइडमा यहाँ कलेज छ, उतापट्टि साइडमा चाहिँ हामीले सुट गर्दैछौँ। यहाँ हाम्रो टिम छ, खोलाहरू पनि छ, एकदम राम्रो ठाउँ, खोला जङ्गल एकदम। म चाहिँ नुहाएको, त्यही भएर कपाल एकदम एकदम बिग्रेको छ, don't mind. हामी चाहिँ अहिले मेकअप गर्दैछौँ, सबै टिमहरू यहाँ हुनुहुन्छ, गीत बजिरहेको छ ब्याकग्राउन्डमा। म चाहिँ रेडी भइसकेको छु। यहाँ हाम्रो डिजाइनर दिदी हुनुहुन्छ सुजैनी। यो चाहिँ मेरो ड्रेस हो, एकचोटि मलाई सानो देखाइदिनु ल। यो सलको चाहिँ एकदमै राम्रो, म एकदमै धेरै फ्यान भएँ।
सुकिसक्यो सुकिसक्यो सुकिसक्यो।
ल है ल है ल है, हामी चाहिँ नाकमा नोज पिन लाउनु लगाइरहेको।
ओके।
आहा, टपक्क बस्यो ल है। आफ्टर एकदम धेरै स्ट्रगल यो चाहिँ सफल भएको छ, हामीलाई धेरै धेरै बधाई छ। तर अलिकति तलपट्टि हो कि ठिक छ। Welcome,
Thank you, thank you,
congratulations. के को लागि होला? रियल हिरो अफ the इयरको अवार्डको लागि congratulations धेरै धेरै।
thank you so much, thank you Garima. हामी छौँ अहिले सेटमा,
कहाँ छौँ, कुन ठाउँमा?
सुटिङ सेटमा छौँ हामी, पनौतीमा छौँ अहिले, back to work.
okay, Hello Daman दाई, के छ हालखबर?
हेलो, नमस्ते। ठिक छ।
हिरो बनेर आउनु भएको छ।
अनि तपाईँको चाहिँ के छ हालखबर?
मेरो पनि ठिक छ।
पुरै सेतो सारी सपक्क पारी, सेतो कुर्ता सपक्क पारी,
साडी होइन हौ यो, कुर्ता। यता हो, यता हो क्या? राम्रो देखाएको छ?
चिहान कि परी
कहाँबाट सुरु गरेर कहाँ पुर्याइदियो क्या?
जस्तो चाहिँ देखाएको छैन, राम्रो देखाएको छ एकदमै, हिरोइन देखाएको छ, हिरोइन।
छैन?
ओके, आज गीतको केही आउँछ?
आजको गीत चाहिँ सपना, एउटा सपना छ,
एउटा सपना छ।
तिमीलाई माया गर्ने।
होइन, हामी उसलाई रेडी गरेर उता लग्छौँ, अनि तिमी ड्रेस लगाएर
सँगमा त मेरो कन्फिडेन्सै लो हुन्छ।
ल ल ल, ओके।
ओके ल हामी है गरिमा, तिमीले पनि सुने हुन्छ।
ल, यो चाहिँ हाम्रो स्क्रिप्ट हो, यहाँ हाम्रो डिरेक्टर दाई हुनुहुन्छ।
खास योभन्दा अगाडि चाहिँ कस्तो हुन्छ भने, अब जस्तो ऊ ड्रिमबाट गइसक्यो नि त, रुममा त्यो गिफ्टहरू होइन भनेर थाहा पायो नि त, अनि तिम्रो पोस्टरहरू च्यात्छ होइन, पोस्टरहरू च्यातेर पोस्टर फाल्ने बेलामा चाहिँ उसले जुन उसको फर्स्टमा दिएको गिफ्ट लगेर राखिरहेको हुन्छ नि, त्यो गिफ्ट एउटा चाहिँ टुरुटुरु गुडेर जान्छ क्या।
ओके।
अनि त्यो हेरेपछि चाहिँ उसलाई माया लाग्छ नि, त्यो गिफ्ट यस्तो गरी हेर्दा हेर्दै त्यो सर्ट कट हुन्छ होइन, तर उसलाई चाहिँ एकदम गाह्रो भइरहेछ। अब त्यो गिफ्ट बोकेर दौडी नै रहेछ, दौडिरहेछ। कटमा चाहिँ तिमीले त्यो फोन, तर त्यो खास चाहिँ साथीबाट आएर पहिला पल शाहलाई ट्राई गर्छ क्या, पल शाहलाई फोन ट्राई गर्छ, पल शाहको कल उठ्दैन। नउठेपछि त्यहाँनिर चाहिँ टेक्स्ट चाहिँ कस्तो खालको भने good luck for your new affair यस्तै टाइपको एउटा राम्रो खालको टेक्स्ट जान्छ क्या उसलाई। अनि उसको कल उठ्न पाउँदैन। अनि त्यसपछि तिमी दौडिने बेला त्यो इन्सर्टमा चाहिँ पल शाहको कल आएको आइ हुन्छ क्या त्यहाँ।
अनि अब त्यो टाइममा चाहिँ तिमीले यहाँ आएर गिफ्ट फाल्न लाग्छ होइन, गिफ्ट फाल्ने बेला चाहिँ त्यो गिफ्ट फालिसक्छ अनि ठ्याक्क पल आउँछ। पलले चाहिँ के भन्छ भने आएपछि होइन उसले के यस्तो भन्छ तिमी अब त्यो।
गरिमा भनेर बोलाउनुहुन्छ होइन
अनि यहाँ आउँदाखेरि चाहिँ के हुन्छ भने उसले त्यो उसको गिफ्टहरू सबै फाल्छ होइन, गिफ्ट फालिसकेपछि उसलाई म पनि हाम फालिदिन्छ भन्ने लेभलमा गएपछि तिम्रो साथीले आएर तिमीलाई समाउँछ कि, समाएपछि मैले तँलाई पहिल्यै भनेको थिएँ त्यो पल्छ होइन भनेर, त आफै नै बढी भइरह भनेर उसले भन्दाखेरि तिमीलाई त्यो चित्त दुख्यो नि, त्यसलाई पनि एक थप्पड हान्यो त्यो जान्छ होइन।
यता आउनु।
अनि त्यो गयो साथीलाई
साथी।
साथीलाई एकदम
एक थप्पड हान्छ। अनि फर्केर यस्तो गर्ने बेला अब एकैचोटि हाम्रो त्यो स्लो भन्छ नि, गीत बज्छ क्या, गीत बज्छ। अनि गीत बजेर यस्तो फिल गर्दाखेरि अब पल गाडी अलिक पर छ, अलि अगाडि आइसकेको छ क्या। अनि त्यो आएपछि के हुन्छ भने अब हेराएर भयो नि त। अनि पल शाहले चाहिँ के भन्छ भने तिमीलाई कल गर्दा गर्दै थाकेँ गरिमा भन्छ, किन थाकेँ गरिमा भन्छ होइन, किन कल नउठाएको भन्छ। अनि गरिमाले चाहिँ चित्त दुखेर भन्छ कि यहाँ अब यहाँ क्या तिमी कल गरि नै रह हो नि त होइन।
फेरि भएपछि ए
अनि मैले तिमीलाई कल गर्दा गर्दै थाकेँ, किन तिमीले कल नउठाएको गरिमा भन्छ, उसले चित्त दुखेर भन्छ। अनि मोबाइल देखाउँदा चित्त दुखेको मान्छेले यसरी टेक्स्ट गर्छ भनेर, त्यहाँ चाहिँ टेक्स्टमा तिमीले गुड लक अफेयर यताउति भनेको छ नि त, यस्तो टेक्स्ट गर्छ भनेर।
ए
अनि गरिमाले तपाईँलाई बधाई दिएको छ, तर
एउटा फ्यानले एउटा आफ्नो सेलिब्रिटीको लागि त्योभन्दा बढी के नै गर्न सक्छ र?
एउटा फ्यानले सेलिब्रेटको लागि योभन्दा ठुलो के नै गर्न सक्छ र भनेर भन्छ होइन। तर मैले चाहिँ हजुरलाई प्र्याङ्क गरेको होइन, साँच्चीकै माया गरेको भन्छ भनेर उसले भन्छ क्या, उसले भन्छ होइन। अनि त्यो पछि चाहिँ अनि तिम्रो यो डायलग आउँछ कि त्यो यो ग्ल्यामर फिल्डको न्युज अनि सोसियल मिडियामा आउने सबै कुराहरू साँचो हुँदैन होइन, कुनै स्क्यान्डल हुन्छ, कुनै टिआरपीको लागि गरिन्छ यताउता योहरू छ होइन।
पहिला त कन्ठाउनलाई चाहिँ
अनि मेरो नामसँग जोडिएर जे आयो होइन त्यो सबै पब्लिसिटी स्टन्ट हो भनेर भन्छ।
मेरो नाम जोसँग जोडिएर आयो।
अनि त्यसपछि अनि यो चाहिँ हामी सबै काटेको धेरै हुन्छ नि भनेर। अनि म
तर यो अहिले पनि लामै भएको छ क्या।
होइन तर फरक पर्दैन किनभने मिठो आउँछ नि त। अब यसलाई हेरेर हामी अलिक सानो बनाउँ न, अहिले मैले भन्दा मजा आएन तर अब त्यो हेरौँ न। अनि त्यसपछि म तिमीलाई फ्यान होइन, मेरो स्पेसल ठान्छु, समन स्पेसल होइन। अनि यो मेरो मनमा भन्ने चाहिँदैन क्या, यो दुईवटा दुई लाइन काटेर I love you गरिमा साँच्ची नै म तिमीलाई लिन आएको भनेपछि आएर हक गर्छ। अनि त्यो सकिन्छ ओभरअल। अनि त्यहाँबाट ब्याक आउँदाखेरि चाहिँ त्यो अब दुईजना हक गरिरहेछ, त्यहाँबाट ब्याक आउँदा आउँदै चाहिँ हाम्रो म्यानेजरको फोन आउँछ। अनि फोनले झस्क्यो, हेरेर फोनले झस्केको छ, फोन उठाउँछ। अनि फोन उठाउने बेला चाहिँ त्यो हाम्रो मिटिङ थियो सर भनेर भन्छ। त्यो मिटिङ चाहिँ एक हप्तालाई पोस्टपोन गरिदिनु भन्छ। भन्दा भन्दै अनि त्यो झापड हानेको साथी आउँछ कि त्यहाँ चाहिँ। अनि मस्किँदा आएर हेलो सर भन्छ। अनि उसले अनि ऊ यसै दङ्ग पर्छ। अनि यता चाहिँ हेलो सर सुन्नु न सर भनिरहेको हुन्छ। अनि उता हाँस्छ अनि यसो सटाइदिएको भनेको यसलाई Happy ending.
ह्याप्पी इन्डिङ। हाम्रो चाहिँ सुट भइरहेको थियो, सुट हुँदा हुँदै बिचमा पानी पर्यो, अनि त्यही भएर हामी चाहिँ कामलाई थोरै बेर चाहिँ पज गर्ने भनेर अनि हामी यहाँ ओतको मुनि बसेका छौँ।
हात पनि गर्नु पार्नु पऱ्यो नानी। पानी
पानी पऱ्यो यहाँ।
कपडा भिज्ने हो कि गाडीभित्र?
हामीले चाहिँ यहाँ मल्पीबाट सुटिङ सकाएर अब हामी कुसादेवी जाँदैछौँ। बिचमा पानीले गर्दाखेरि थोरै डिस्टर्ब पनि भयो, तर पनि हामी अब कामलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी डराएका छैनौँ मौसमसँग।
हामी डराएका छैनौँ,
हामी कति पनि डराएको छैनौँ।
हेलो,
ए हामी कति पनि डराएको छैनौँ। यहाँ यति ठुलो असिना आयो कि हेर्नुहोस्, पालै पार्दैछ गाडीको, गाडीलाई पालै पर्दियो। अब यो कसरी यसलाई मेन्टेन गर्ने, मेन्टेनेन्स गर्ने,
प्रोडक्सन एकदम कस्ट बढेर आयो।
कसरी बनाउनु?
कस्ट बढ्यो। हाम्रो डाइरेक्टर चाहिँ अलिक चिन्तामा हुनुहुन्छ।
साँच्चै चिन्तामै हो दाइ, हार्ट एट्याक त भएन नि दाइ,
कति ठुलो आयो असिना,
त्यस्तो साह्रो छैन तर अब सोचिरह कसरी चाहिँ यसलाई मिलाइदिने भनेर होइन।
यो झ्याम्मै फुटाइदिएछ नि यत्रो है दाइ।
असिना कति ठुलो आयो होला यार, बाफरे।
त्यही त यत्रो।
दमनजी नै
हाम्रो आजको बडीगार्ड सलमान खान यहाँ हुनुहुन्छ।
हाम्रो म्यानेजर।
म्यानेजर साहब
हामी चाहिँ अहिले यहाँ कुसादेवीको गाउँमा आइपुगेका छौँ।
कति प्लग हेर्नु पऱ्यो क्या त्यहाँ।
यहाँ चाहिँ हाम्रो सुटिङ हुँदैछ। यहाँ स्कुल छ।
यो चाहिँ हाम्रो हर्जीको गाउँ हो। अनि हर्जीले अलिकति गर्नु डिस्क्राइब गर्नु।
ल ल डिस्क्राइब गरिदिनु भाइ।
गाइज यो चाहिँ मेरो गाउँ हो। अनि मैले उता तल पढेको। अनि यो सबै मेरो फुपू दिदीहरू आफन्तको गाउँ छ यहाँ।
स्कुल अब मन्दिर।
बाई the way ऊ त्यो गाउँ चाहिँ मेरो फुपू बुवाको फुपू दिदीको गाउँ। भोलि हामी त्यहीँ सुटिङ गर्छौँ।
भोलि हामी सुटिङ गर्न जाने त्यही हो र बाँकी मन्दिर।
अनि अहिले हाम्रो मन्दिर यहाँ छ। हाम्रो मन्दिरमा एउटा एकदमै ब्युटिफुल सिक्वेन्स छ यहाँ, जहाँबाट चाहिँ हिरोइनको सपना चकनाचुर हुन्छ हाम्रो भिडियोमा चाहिँ है।
ब्युटिफुल।
अनि हिरोइनले उयो स्कुललाई राम्रो बनाउने उसको सोच हुन्छ, यो स्कुलको लागि राम्रो काम गरेर हुन्छ। हाम्रो ओभरअल कन्सेप्ट यस्तो छ होइन। सो अब अहिले चाहिँ तिमी रेडी हो, बाँकी कुरा हामी भोलि गर्नेछौँ।
हस्।
ए भाइ, त्यो भाइ आएपछि त्यो अनै छ है, त्यो गर्दैन भाइ आएपछि।
ट्यान ट्यान। यता हेर्छ न, यता हेर्छ न, हेर्नु त यो मान्छेलाई
ए म हो,
यस्तो यस्तो गर्छौ नि।
अनुहार देखायो।
मै हो हिरो।
मै हो हिरो।
हिरोइन यता। उहाँको सपना चकनाचुर हुँदैछ अरे डिरेक्टरले भनेको।
हामी चाहिँ अब यहाँ सुट गर्नुको लागि रेडी भइसकेको छौँ। मैले लुङ्गी लगाएको छु, यसरी हिलो हिलो लागेको भएको छ। यो चाहिँ आर्टिफिसियल हो है।
उता उता पहिला उता।
ल
Mood, camera roll. 1, 2, 3, action.
Cheers. हामी अब चिया खाँदैछौँ। अब हामी चाहिँ ऊ त्यो ब्रिजमा गएर अनि त्यहाँ डोको बोकेर अनि हामी त्यतातिर हिँड्छौँ। अब
इफ त्यो ब्रिजमा नगएर त्योभन्दा माथि घरमा गयो के हुन्छ?
ऊ त्यहाँ जाने हो त्यसो भए। मलाई थाहा छैन, बिचमा भएको कन्सेप्ट चेन्ज चाहिँ मलाई थाहा छैन। यसो मात्नु त ल, प्रमोसन यो।
The Bluetooth device is ready to pair.
आऊ नानीहरू आऊ छिटो।
हामी चाहिँ काम हल्का फुल्का हाफ 40% जति सकिएपछि चाहिँ हामी अहिले होटलमा आइसकेका छौँ। हामी होटल पनौतीमा छौँ अहिले। यो चाहिँ मेरो रुम,
भयो है।
एकदमै fine.
So good morning guys, आज अब चाहिँ बिहान भएको छ, बाहिर पानी परिरहेको छ। अब हाम्रो मेकअप गर्ने अनि त्यसपछि यो मुन्द्रा चाहिँ मैले हिजो लगाएको यो निकाल्नै सकिनँ अनि त्यही भएर यत्तिकै सुतेको, यो दुखेको छ। That's fine. तर यस्तो मेसी छ मेरो हेयर, यस्तो मेसी छ। बाहिर पानी परिरहेको छ। सी ओ जाडो। सो अब हामी चाहिँ I guess आज हाम्रो धेरै जस्तो सुटिङ चाहिँ घरभित्र नै हुनेवाला छ, त्यही भएर don't worry, पानीले हामीलाई खासै त्यस्तो धेरै असर नपार्ला। पार्न त अफकोर्स पार्छ, तर त्यो धेरै असर नपार्ला। अब म चाहिँ फ्रेस हुन जान्छु अनि त्यसपछि हाम्रो मेकअप आर्टिस्ट दाइ हुनुहुन्छ अनि हामी चाहिँ मेकअप गर्छौँ अनि फेरि ब्याक टु वर्क। बाई। कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली चढौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
Good morning Hari दाई,
गुड मर्निङ, हामी फेरि त्यही सेम स्पटमा जाँदैछौँ होइन गाइस।
लोकेसनमा जाँदैछौँ। पानी हल्का फुल्का परिरहेको छ तर धेरै नै कम भयो पानी चाहिँ बिहानभन्दा। सो हामी अब लोकेसनतिर जाँदैछौँ। तिम्रै लागि हो भने हाम्रो नेपालको बाटो तर कति ब्युटिफुल छ क्या यो ठाउँ चाहिँ है, यस्तो राम्रो बाटो। अब यस्तो खतरनाक बाटो आउँदैछ है।
धन्न यस्तो रिस्कमा मैले भ्लग बनाइरहेको छु, रिस्कमा होइन।
बाबाजी अनि गफ दिने यार, अनि के अरे जाडो हुन्छ ज्याकेट लाउनु भन्ने यार, यहाँ गर्मी भएर दिमाग खराब भइरहेको छ, घाम लाएर।
ब्याङ्क रहेछ।
कहाँ पानी पऱ्यो? ए यहाँ पुरा घाम लाएर हामीको दिक्क लागिरहेको छ यार।
उंगलियों से जा उलझे, कोई टोहा टोहा लागे, किस तरह गिरह ये सुलझे, है रोम रोम एक तारा,
ए रकेट छैन त्यहाँ? ल बिस्तारै आऊ, आज हामी अब है यार।
है रोम रोम एक तारा, जो बादलों। छ यहाँ चाहिँ
के
कपाल खोलेर अङ्कल।
यो के हो यो पुल बनाउन यहाँ
तूने कहा सब सुना, तू होगा जरा
पुल के त्यो खोला?
तूने मुझको है चुना, तो तेरा है मेरा तेरा ना जाऊं मेरी जान। हामी चाहिँ अब लोकेसनमा आयौँ। हाम्रो स्कुल, हाम्रो मन्दिर यही ठाउँमा हामी सुट गर्दैछौँ।
के खोला यो?
यहाँ चाहिँ खोलामा एकदम ठुलो बाढी पनि आइपुगेको छ। कस्तो घर कस्तो राम्रो छ।
ए अँ हेऱ्यो नि, त्यहाँबाट भेटेपछि तल ठुलो भएको रहेछ, त्यसलाई चाहिँ खिचेर आउनु पाइयो।
हामी चाहिँ रेडी भइसकेको छौँ। हाम्रो मेकअप चाहिँ यो रुममा भएको। यो चाहिँ हाम्रो यो चाहिँ कुन स्कुल हो? यो स्कुलको नाम के हो?
यो नयाँ स्कुल बन्दैछ, त्यसको नाम मलाई पनि थाहा भएन। ल, अन्डर the construction.
Under कन्स्ट्रक्सनमा छ यो स्कुल चाहिँ बनिरहेको छ। हामीले चाहिँ मेकअप गरेर सक्यौँ। अब चाहिँ हामी जाँदैछौँ। बाढीको खिचिँदैछ। हेलो, गुड मर्निङ। सुते त राम्रोसँग सबैजना? दाइ, गरिमा is ready.
Hello, त्यो डायलग एकचोटि प्र्याक्टिस गर त।
ल ठिक छ।
ए सागर
यहाँबाट के हाम फाल्ने सिन हो दाइ?
तर गिफ्ट मात्रै।
ए यहाँबाट म डाइभ हान्दैछु, यहाँबाट म यस्तो डाइभ हान्दैछु।
रेडी छ, दुईजना रेडी भएर चाहिँ डाइलग प्र्याक्टिस गरौँ त दुईजनालाई।
ल है दाइ, म रेडी भएँ। हाम्रो डायलग खै?
अनि सुन,
ओके।
यसो गर्नु न, सिचुएसन थाहा छ है तपाईँलाई?
अँ अँ।
थाहा छ?
अनि मान्छे पठाउने होइन?
गिफ्ट लिएर मान्छे पठाउने होइन?
ओके ओके।
त अनि कस्तो छ भने सिचुएसन चाहिँ तपाईँ तिमी र ऊ चाहिँ साथी चाहिँ कुरिरहेछ होइन, कल आउँछ भनेर। अनि उसलाई चाहिँ के लाग्यो, इरिटेट लागिसक्यो कुर्दा कुर्दा अहिलेसम्म पनि आएको छैन होइन। अनि उसले भन्छ जस्तो हे आउँदैन त्यो पल्सा होइन, पल्सा भइदिएको भइदिएको त के म प्रोपर यो डायलग नै भनौँ कि डायलग पछि तिमी आफै हेर न है।
ओके।
है आउँदैन त्यो पल्सा जस्तो सुपरस्टार मान्छेले होइन म आउँछु भनेर कहाँ भन्छ, त्यति इजिली कहाँ भन्छ यो कुराहरू होइन। अनि त्यही पनि अझ तिमी चाहिँ कुरेर बस्छ, उसको कुरालाई त्यति इम्पोर्टेन्स नै दिएको छैन।
अनि म्यानेजर आउँछ।
अँ एकछिनपछि म्यानेजर आउँछ होइन, म्यानेजर आउँछ। म्यानेजर आइसकेपछि चाहिँ तिमीलाई अब उसले उसको पल्सा होइन भन्दाखेरि यहाँनिर जिस्काउँछ। अनि त्यसपछि म्यानेजरले आएर गिफ्ट म्याम तिमीलाई लिउँ कि नलिउँ जस्तो लाग्छ क्या, किनभने तिम्रो एक्सपेक्टेसन त पल्सा हो नि त, गिफ्ट होइन नि त होइन। अनि के गरौँ गरौँ भन्छ साथीलाई हेर्छु, साथी अलिकति फ्लर्टी टाइपको छ नि त उसको नेचर होइन, ए लिँदे अँ लिँदे लिँदे केही हुँदैन भन्ने टाइपको। अनि तिमीले लिन्छौ। अनि त्यसपछि लिएपछि अनि त्यो भयो। अनि त्यसपछि गिफ्ट लिइसकेपछि अनि खै खै म हेर्न हेरौँ मलाई हेर्न मन लाग्यो भन्छ होइन। होइन नखोल्ने, म हेर्नु नहेर्नु, जुन दिन म पल्सामा भेट्छु त्यो दिन मात्र खोल्छु
भेट्छु त्यही दिन मात्रै खोल्छु।
हेर्नुपर्छ डायलग।
ल ओके डन। ल म चाहिँ डायलग प्र्याक्टिस गर्छु। अनि खिच्छौँ है। यो स्कुलको नाम चाहिँ के हो?
हामी यो स्कुल सकेसम्म हामी स्कुलको नाम त खै हामी होइन सुन त, हामी यो स्कुल चाहिँ नि अहिलेसम्म चाहिँ हामीले यो अगाडि छ नि, यो अगाडि के के भन्ने कुरा भइरहेको छ त्यहाँनिर।
आधारभूत माध्यमिक विद्यालय। अँ अँ ओके डन।
अब जस्तो हुन्छ पानी परिरहेको हुनसक्छ, पानी गएर अब त्यस्तो एनी कुनै पनि एक्टिभिटी हुनसक्छ है।
अँ अँ
कहाँनिर हो हरि?
तयारी गर्नु भइसक्यो।
म चाहिँ डायलग प्र्याक्टिस गर्न जाँदैछु।
नभए तिमी र दियासँगै बसेर गर्दा नि भयो।
यस्तै
अहिले तिमी डायलग डेलिभरीमा कसलाई
ओके। आयो है आयो, गिफ्ट आयो। म डाइभ हान्ने भनेको त उला।
त्यो समात्नु पर्यो त्यो।
ल ल ल
क्यामेरा क्यामेरा क्यामेरा।
ल गिफ्ट बग्यो, ल गिफ्ट बग्यो।
ल जाउँ हामी आउँ।
हजुर ल बनाऊ, आउँदैन।
टिकटक बनाऊँ न।
अब हाम्रो काम चाहिँ स्टार्ट हुन थालिसक्यो, हामीले प्लानिङ पनि गरिसक्यौँ। अब हाम्रो पहिला सुरु डायलगहरू हुँदैछ। म चाहिँ यहाँ बस्छु।
त्यहाँ बस्नु, त्यहीँ उठेर आउने याद हुन्न।
ए बस, याद हुँदैन, याद हुँदैन।
हाई, ल स्टार्ट। हामी रेडी।
ल हामी रेडी हो।
कस्तो हुँदैछ गरिमा चाहिँ?
गरिमा म्यामको सुटिङ भइरहेको छ।
दिपदाई
हेलो।
ऐना हेरौँ न, ऐना।
यति भएपछि क्लोज क्लोज चाहिन्छ।
गिफ्ट।
यो कसको हो?
मेरो पनि खिचिदिनु न एउटा 10 सेकेन्ड जतिको।
अहिले जुन यो पछिको हामी टेक लिन्छौँ त्यसको चाहिँ बिहाइन्ड the scene खिच्छौँ है।
त्यही खिचिरहेको मैले।
तपाईँको मोबाइल खै?
बाई the way उहाँ नाटक गर्नुहुन्छ कि एक्टर हो नि त।
तपाईँको मोबाइल खै?
नाटककार हो।
तपाईँ मास्क लाउनु त भाइ।
मलाई त त्यो पल्सा नभएर अरू कसैले नै कल गरेर कल गरेको जस्तो लागिरहेको छ है। नभए त्यत्रो ठुलो सुपरस्टारले यति सजिलै तँलाई लिन आउँछु भनेर भन्छ? जमाना ठिक छैन है केटी, विचार गर।
वान मिनट हेर, नभए त्यस्तो एक हिसाबले म त होइ भनेको थिएँ। नभए यसो तिमी यता हेरिरहेछ होइन, अनि उसले के भन्छ, हेर मलाई त्यो पल्सा नभएर अरू नै कोही होइन अहिले उता नहेर, अरू नै कोही पल्साले फोन गरिरहेको जस्तो लाग्छ भनेर ठक्क उसलाई हेऱ्यो। अनि उसलाई नै भने कि नभए त्यत्रो सुपरस्टारले तँलाई लिन आउँछु भन्छ यतिकै सजिलो भनेर उसलाई सम्झायो क्या। अनि हुन पनि सक्छ भने जस्तो हो, यो खालको जायो क्या, बुझ्यो? डन नाइ, स्माइल चाहिँदैन।
स्माइल धेरै नगर्नु।
होइन हो, सुरुमा उसले हेरिरहेछ
अनि त्यसले उसलाई उसँग आइसक्यो विचार गर है, उसलाई हेर, त्यसपछि उसले विचार गरेर त्यो भन्यो। अनि त्यसपछि फेरि त्यस्तै
होइन, यो यहाँनिर गरेको हुन्छ। जस्तो हेर मलाई त्यो पल्सा नभनौँ अरू नै कसैले फोन गरे जस्तो लागिरहेछ भनेपछि उसले सट्ट उसलाई हेऱ्यो अनि त्यसपछि उसले सम्झायो त्यस्तो सुपरस्टारलाई त्यतिकै लिन आउँछ भन्छ भन्यो होइन।
पहिला हाँसेर हेरिरहेको छु, अनि नभए जस्तो लाग्छ भनेपछि अनि बल्ल
त्यसपछि अनि हुन पनि सक्छ भने जस्तो छ, फेरि यता जमाना ठिक छैन कि त्यो विचार गर भन्यो होइन। नभए उतै हेरिरहेको हुन्छ होइन, जमाना ठिक छैन विचार गर भनेर अनि चाहिँ विचार गर्दा चाहिँ यतातिर हेरेर अनि तिमीले चाहिँ घडी हेर्दा ए आउँदैन हेर्नु कति बाटो हेरेर भने जस्तो फेरि क्या है।
ओके, पहिला चाहिँ स्माइल गरिरहेको छु, अनि उसले त्यो भनेपछि चाहिँ अनि
त्यस्तो धेरै स्माइल होइन ठिक्क होइन। जस्तो तिमी अब यो हेरि नै रहेको छ, बाटो हेरिरहेको छ, मलाई चाहिँ यो चाहिँ पल्सा नभएर पल्साहरू कोही पल्साले बनेर हेरिरहेको छ यस्तो हेऱ्यो होइन, उसलाई हेऱ्यो होइन।
उता हेर्नु न त्यहाँ।
अनि हेरिसकेपछि चाहिँ अनि उसलाई उसको आँखामा हेरेर क्या तँलाई लिन आउनु भन्छ तँलाई भने होइन, अनि जमाना ठिक छैन हेर कि विचार गर भनेर अनि यस्तो टाउको हल्लाएर हुन त हो भनेर यसो हेऱ्यो। अनि अझै यसले बाटो गर्नु मिल्छ होइन पहिला।
ए पोडियम आइसक्यो भाइ, गरिहाल्ने
ल अनि फेरि पछाडि
Hello beautiful,
Hi, I'm Garima's friend.
जहाँ पनि तान्यो भयो।
हाम्रो गाडी चाहिँ त्यो बाटो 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 नचिनेर वहाँसम्म पुगेर अनि फेरि फर्केर आउँदैछ। अब त्यो बताउँछ, आउने बेलामा म देखाउँछु ल।
मन भुलेको छै।
लाज लाग्यो। के हो तिम्रो नाम?
Arya Shrestha.
क्लासमा पढ्छ?
2.
टूमा? ए, अनि कुन स्कुलमा?
New Rising Secondary School.
New rising secondary school कहाँ छ? कति टाढा छ कान्छु?
त्यहीँ पर।
ए, त्यहीँ पर छ। अनि यहाँ के भइरहेको छ त?
सुटिङ।
सुटिङ भइरहेको छ। हिरो खोइ त?
त्यहाँ।
ऊ त्यहाँ। अनि हिरोइन? मलाई के थाहा। चाहिँ यहाँ स्कुलको सिन हुँदैछ र म चाहिँ मिस। अनि हाम्रो यो ड्रेस चाहिँ प्यारी सुजैनी दिदीको हो, एकदमै राम्रो छ,
Thank you.
एकदम सुहाएको छ मलाई। Thank you so much for this beautiful dress.
राम्री मान्छेलाई
Hello hello कान्छु, हेलो भन न।
यति यहाँबाट जाने हो।
दर्शन।
ड्रेस चेन्ज हो।
हामी के हेर्दैछौँ?
तिमी के बोलेको छ लेख्नु लगाइदियो है।
ए त्यो पनि जान्छ?
अँ कि म्युजिक मात्र गर्ने हो चाहिँ?
ए अँ
हुन त यो पछि डायलग छैन हाम्रो, एकैचोटि आफ्टर 1 इयर भनेर आउने हो।
है,
फेरि लगाइसक्यो।
चेन्ज हो अब उनीहरूको चेन्ज।
हस् thank you. हस् राम्रो काम।
के छ
मेरो पनि डायलग बस्ने यस्तो अलिक राम्रो बोलाउनु, म त यतिकै हात ताल्नु बोलिरहेको छु।
के बोल्यो अहिले?
हस् thank you. यस्तो यस्तो के हो, के भनेको थिएँ
तिमी भन त डायलग राख्दा राम्रो कि नराख्नु राम्रो? यो पछि इमिडिएट आउने सर्ट हो।
अगाडि नराखौँ, यो चाहिँ चाहिन्छ होला, यो हाम्रो केटीहरूको चाहिँ।
भयो। Excuse me, excuse me.
अब मन्दिरमा छौँ, उता नि स्न्याप खिच्ने चलिरहेको छ। हेलो,
मेरो नि खिच ल एउटा।
हामी कहाँ छौँ?
हामी मन्दिरमा छौँ।
मन्दिरमा छौँ। हामी यता छौँ। यहाँ छ मन्दिर, सुन्दर मन्दिर छ यहाँ, मन्दिर छ यहाँ।
आऊ आऊ।
खुट्टामा चोट लाग्छ, दाइले यसरी ब्यान्डेज बाँध्दै हुनुहुन्छ, तर यो चाहिँ फेक हो है, फेरि साँच्चीकै चोट लागेको होइन, यो फेक चोट लागेको जस्तो बनाउनु परेको होइन त दाइ?
हो, घाउ भएको हुन्छ नि त होइन?
घाउ भएको मेकअप गर्नु लागेको हामीले चाहिँ।
रहन पाऊँ माया गरिरहन। माथिको गाउँतिर जाँदैछौँ। हामीसँग हुनुहुन्छ हाम्रो निदा सर। जतिखेर निदाको निदाइ गर्ने सेटमा पानी पानी हो गई, पानी पानी हो गई। यता हाम्रो दमन सर हुनुहुन्छ, उता नि पानी पानी, ओहो यो पानी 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 पानी। दुईटाले सँगै ल, सँगै। रेडी, 1 2 3 गो।
यहाँ आएपछि भारी झरे कि।
अझ एकजना बसेन सकिन्छ।
हामी सबैजना सुटिङको लागि आएको हो।
आमा नमस्कार।
हामी सबैजना सुटिङ
किन यता आएको तपाईँहरू?
किन यता आएको? उता हो सुटिङ।
सुटिङ उता हो, हामी आमासँग गफ गर्न आएको।
आउनु
यो होइन, यो होइन,
यहाँ होइन कि सुटिङ?
यो दाइले यो मेरो ब्याग बोकेर आउनु भएको उसको भनेर अनि यहाँ
उता हो रे। ग्रिन त्यो, त्यो ग्रिन हो, त्यो ब्लू हो, त्यो
उता हो,
त्यो ग्रिन हो त्यो।
एक्सक्युज मी गरिमा म्याम, त्यो कुन एङ्गलदेखि ब्लू देखिरहेको छ?
यहाँ होइन नि, उता हो रे, उता।
यो ब्लू, यो ग्रिन होइन क्या, अर्कै ग्रिन थियो। हामी के सुटिङकै लागि आएको हो यहाँ? हामी त यहाँ आमासँग गफ गर्न आएको।
ए हो र?
हजुर कहाँ हुनुभएको? कसैले बोलाएकै छैन।
हामी त पहिला चिनेको आमा भएर हामी गफ गर्न आएको यहाँ चाहिँ।
ऊ उता गएर बल्ल मम्मी बोल्दै हुनुहुन्छ, बहिनी यता होइन उता हो भनेर।
तर सुटिङ उता भए पनि हामी रेडी चाहिँ यहाँ हुनुपर्छ जस्तो छ है, ड्रेस मेकअपहरू, किनकि उनी हामीलाई डिस्टर्ब छुट्टै।
लाइट उजालो छ नि त।
ओके, उतै गर्दा हुन्छ। ल जाउँ, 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 जाउँ।
आज रे दिपु दाईको निमा बहिनीलाई।
नाकमा चाहिँ लाउनु मलाई आउँदैन कोरोना।
ए मास्क
मलाई कोरोना आउँदैन, खोप दिइसकेको छु मैले, कोरोनाको खोप पाइसकेको छु।
कोरोना खोप लगाइसक्यो आमा?
एउटा लाएँ, अब एउटा लाउँछु।
ए अब भोलिदेखि पर्सिदेखि लगाउने भनेछ।
फेरि पर्सि छ।
एउटा लाउँदा खतरा,
एउटा मात्रै लाउँदा खतरा है। मरी मरी बाँचे बहिनी है म त दिदी।
यो
तिमी बहिनी म दिदी है। म 9 सालको, तिमी कति सालको? दिदी बहिनीको नातो लाउनु
ल उहाँले हेर्दा कति लाग्छ साल? ल
म 9 सालको।
भन्नु नि त कति, 2-4 वर्ष तलमाथि होला, ल भन्नु नि त।
2-4 वर्ष होइन, 10 वर्ष कान्छ होला। 3 सालको, ऊ 3 सालको, मेरो श्रीमान 5 सालको।
ए मिल्ने रहेछ कुरो।
उहाँले तलब खाइसक्नु, मेरो अब 2 वर्ष।
मेरो नि अब 3।
तपाईँहरू पढे म नपढे होइन, मेरो त उमेर त बढी छ।
ए मेरो नि बढी।
बोलाउँदै हुनुहुन्छ विनोद छोरो मेरो, म काकी आमा, ऊ छोरो है, उसको मम्मी पक्नु हो। हिजो तपाईँहरू त्यहाँ तपाईँहरू हुनुहुन्छ भन्छ है, म राति पनि
राम्ररी भएर बस्छ त हजुर।
कति राम्रो मेरो घरमा बस्ने फेसन
हो, यत्रो धेरै पोते लाउने।
जहिले नि लाउने म त।
मेरो घरमा बस्ने फेसन हो रे त्यो।
घरमा बस्ने देश हो है, हिँड्ने देश होइन, अर्कै थियो। म सुटिङ
उहाँलाई चिन्नु भएको?
उहाँलाई
उहाँलाई आमा,
मैले भाइलाई चिनेको छु, उहाँकालाई चाहिँ।
उहाँलाई चिन्नु भएन? उहाँको मुभी हेर्नु भएको छैन फिल्म?
म त यही गाउँको हो कि उहाँ भेट्न आएको।
सुन्नु न, मेरा भाइहरू मामा नाति चाहिँ 3टा छन्। उसलाई चाहिँ अस्ति आउने 3टालाई चिनेछु।
त्यही 3टाको एउटा मै हो एउटा।
चारवटालाई। माइलो हो त, हो त?
हो त।
होइन, जुरो बाँधे, कपालको जुरो बाँधे त्यो अस्ति। ससुराली कहाँ त?
कुसादेवीमा हो?
कुसादेवी तल तल।
कुसादेवी हो।
भट्टा भाइ
भट्ट भाइ त उता त्यहाँ हुनुहुन्छ।
भट्टा भाइ उता छ नि त।
भट्टै ओ भट्टै
सुटिङ भइसक्यो।
ससुराली कता रे?
भट्टै कुसादेवी तल
ससुराली कुसादेवी तल।
हजुर तल।
छोरछोरी छन्। आमा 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 छोरछोरी कति छन् नि सोध्नु न।
छोरी होइन?
छैन नि, अस्ति बेगरे।
छोरछोरी कति छन्?
कसको?
उहाँको नि, छोराको हजुरको।
कतिवटा छन् बच्चा?
बच्चा छैन, अस्ति त नारायणको छोरीलाई बिहे गरे।
सुटिङमा यही त हो नि कुरो, अर्थ होइन।
आमाले उल्टो
सोधेको हो नि त। आँखो अर्सन गरेर चाहिँ म मान्छे ठहरे अलि। मेरो आँखो अर्सन गरेर पोहोर 6 महिना भयो, 1 वर्ष 6 महिना। अर्को आँखो अर्सन गर्न बितिर्छ। सुटिङ गर्ने मलाई पनि विश्व गराउने है। म जहाँ भने नि भाइहरूसित हिँड्न सक्छु। म बुढी भएँ, तिमीहरू तरुना, तिमीहरू म त अर्को होइन नि त, म फुपूकी छोरी, तिमीहरू मामा नाति।
एउटा रोल आमालाई नि दिन पर्ने हो यसमा है, आमालाई नि एउटा साँच्चीकैको रोल दिन पर्ने हो। हामीलाई प्र्याङ्क गर्नु भनेको
रियल ठान्नु भएको छ। अस्ति म 4जना मध्ये एउटा म हो कि आएको, ठान्नु भएको छ उहाँले।
ए
यस्तो फेरि म फेरि यस्तो तिमीहरूलाई थाहा छैन, मासु मांस जाँड रक्सी भाङ धतुरो त्यो लिन्न है। सिर्फ मलाई पानी तताएर खायो हुन्छ, म बाँच्छु होइन, बाँचिन्छ, लामो बाटो हिँडिन्छ पानी खायो भने। आज बिहान पनि मैले भात पकाएर खाएको होइन, उहाँ तिमीहरूको यहाँको सुटिङभन्दा बढी सुटिङ छु मेरो।
रतेउलीमा आमा, आमा रतेउलीमा है, आमा सेलरोटी र कसार कति खानुभयो आमा?
रतेलीको है। पड्का बाँधी गर्न नरिसाउ, विषादको पड्का बाँध्नुपर्छ मैले। पड्का पहिलाको चौबन्दी चोलो रातो पछ्यौरी हो कि नेपालीको भेष त्यही हो नि त।
हो आमा।
ल मैले चाहिँ लगाएको हुन्छ त्यस्तो। रातो झोला त मैले बोक्नै पर्छ जहिले नि। आज त सक्दिनँ होला।
एकचोटि उचालेर नाच्नु न।
सक्दिनँ।
ए भयो भयो भयो, गरमको छ, गरमको छ।
यहाँ केही खुकुची छ कि फेरि सक्दिनँ म।
आमाले झन् खानेकुरा ल्याइरहन्थ्यो नि खोतला।
होइन, मलाई त्यो आश छैन नि है। खानेकुरो केही ल्याउनु पर्दैन, दाजु बहिनी भाइहरू आयो, दिदी बहिनी है, राम्रो भयो मलाई।
हजुर आयौँ
तिमीहरू उता बस्दा पनि म बडो सुकुल हालिदिन्छु।
होइन आमा पर्दैन हजुरलाई किन दुःख होइन, अहिले गर्मी छ, यत्तिकै चिसै मजा।
अब हिँड्ने मान्छे आउँछ त। अनि अस्ति आएका भाइहरू आएनन् हजुर।
उहाँ नै हो कि अस्ति आएको?
एउटा त हो, अरू त होइन।
उता उता हुनुहुन्छ उता। क्या गाउँमा आएको छौँ। गाउँमा हाम्रो बिहेपछिको सिनहरू धेरै नै बाँकी भएको कारणले गर्दाखेरि अब let's see, हामी यहाँ रुम छ, हाम्रो रुममा साथीहरू के गरिरहेको छन् हेरौँ है त। हाम्रो टिम गर्नु स्टार्ट गरेको छ भने काम भइरहेको छ भने यता चाहिँ हाम्रो टिम छ, यता एकजना बुस, यता एकजना सेल्फीमै व्यस्त, यता एकजना फेरि कामका काम।
के गर्नु तपाईँलाई राम्री बनाउने चक्करमा हामी
यो के, यो कति तोलाको सुन हो यो? सुनको तस्करीमा हजुर नै हुनुहुन्थ्यो क्या?
33 केजी सुन। 33 केजी नभनौँ, कन्ट्रोभर्सी। यो हेर्नुहोस् अब त्यस्तै छ, अब गरिमाजीको लागि हो, अब धेरै नदिएर 5-5 तोला 10 तोला मात्रै, बाला मात्रै, फेरि अरूलाई छोडेर।
यहाँ बाँकी छ नि।
यो भयो तपाईँको यो छ।
यहाँ चाहिँ हाम्रो अघिको यो धोती, पेटीकोट, टी सर्ट सबै भद्रगोल छ, don't mind है। अब हामी केटीहरू भए पनि हामी पछि मिलाउँदै बिस्तारै जाँदैछौँ। आज रातभर सायद यही मिलाउँदै मिलाउँदै जा।
उहाँ चाहिँ है फेरि बिचरा, उहाँ चाहिँ आकाशमा उड्ने मान्छे आज लुगामा मिलिराख्नु भएको छ, उडिराख्नु भएको छ।
म खुसी नै छु अहिलेको लागि।
जे छ त्यसमा सन्तुष्ट
हजुर, म एकदम धेरै सन्तुष्ट छु गरिमाजी। हजुरको भिडियोमा आउन पाएँ, म एकदम प्रफुल्लित छु, धन्यवाद।
फेरि आउन पाएँ मतलब देखिनँ होइन तर।
गरिमाजी ल ठिक छ, thank you so much. तपाईँको भ्लगमा हामी देखिन पायौँ होइन, त्यही त हो नि होइन?
प्लिज मेरो भिडियो नकाटिदिनुहोस् ल, मेरो मुख अलिकति भए देखाइदिनुहोस्।
हो हो, यत्रो बेर क्लिक गरेर फेरि लास्टमा एउटै नआउँदा हामी चिन्तित हुन सक्छौँ भरे सेयर गरेर अरे केही पनि नभइरहेको कस्तो इमेजिन गरेर।
यताको हुनुपर्छ कि नहुनुपर्छ के छ हौ?
धोतीले मुख छोपेर सुतिरहेको छ, यस्तालाई के हो?
मेरो पालो आयो रे।
कति बेला धोती निकाल्ने भनेर।
धोती हो के यस्तो बास्ना आइरहेछ यो?
बास्ना आइरहेछ गरिमाजीको पर्फ्युमको।
अब यस्तै छ, राम्रै पर्फ्युम युज गर्छु नभए पनि। अब हामी यता टिमलाई देखाउँछौँ है त, हाम्रो टिमले के कसरी काम गर्छ। ल एकचोटि बाई भन्नु नि त सबैले। Bye bye, good night girls. ल यता ल है, मेरो चाहिँ मम्मीले फोन गरेको गरेको गर्छु, don't mind. ल हामी चाहिँ अब यहाँ काम हुँदैछ यता, हाम्रो खिचिरहेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ म चाहिँ कन्फ्युज भइरहेँ। सबैजना बस्नुभएको छ, त्यहाँ चाहिँ खिचखाच पनि भइरहेको छ। ल म यता देखाउँछु त हामी के खिच्दैछौँ, के भइरहेछ यता भनेर। के यहाँ चप्पल लाएर आउन पाइन्छ?
ल ready, camera roll, camera roll,
ready हो?
Okay roll. ल 1 2 3 एक्सन। आइहाल्यो भन न।
खानुपर्ने
ए आमै नहाँस्नु नि, बिगारे बिगारे फेरि। उतै बस्नु न। अब नहाँस्नु है, भात सिद्धियो भने फेरि अलि उता पकाएर ल्याउनु पर्छ, ढिलो हुन्छ नि फेरि।
पुछिदिन्छु भन्न लागेको झन् लाग्यो, एउटा मात्रै थियो होइन,
ल
आमा हाँस्नु नहाँस्नु ए ऊ आफै आमा नहेर्नु त आमा हाँस्नु यहाँ बिग्रिरहेको छ।
ल अब नहाँस्नु, अब हाँस्नु ल ल ल ओके क्यामेरा रोल, ल 1 2 3 एक्सन।
मैले खाने भातै बाँकी छ नि भने ल। कसको फोन?
आज हाँसे चाहिँ किन खास?
एकछिन हाँसो पानी खाँदा फेरि नहाँस्नु नि, सकिन्छ।
दारो सकिँदैन रहेछ।
पहिला के को पछि
भात सक्यो भने डर रहेछ होइन? यति हो भात खाने यति हो।
छ अरू छ।
ए यो खानै सकिन आँटिसक्यो, मुसै खानै सकिन आँटिसक्यो भने।
ऊ खै स्पिकर छैन।
आज हाँसे चाहिँ किन भने मलाई अहिले हाँस उठिरहेको थियो, किन त्यहाँ हाँस्यो? अब हाँसेरै हो,
आमा हाँसेको।
अब छैन नि, अब छैन, हेर्ने मात्रै हो।
के भयो?
ल
प्लिज प्लिज उहाँले
हामी चाहिँ अहिले सुटिङमा छौँ। मेरो एक्सिडेन्ट भयो एकदम भयङ्करवाला, अनि मेरो यस्तो काट्यो, अया दुखिरहेको छ है, दुखिरहेको छ, बिस्तारै खिच्ने, खिच्दा नि फोर्स पर्न सक्छ। यो मलाई लडाइदिएको चाहिँ हाम्रो पल्सरले हो, एकदम फटा हुनुहुन्छ, मलाई धकालेर लडाइदिनु भएको हो यत्रो भिडबाट। फेरि देखाइदिन्छ त, हो कि होइन भन्नु त,
भिड चाहिँ होइन, यो पुलदेखि चाहिँ हो।
पुल यो पुलबाट तल खसाइदिनु भएको। ल किन किन यस्तो गर्नुभएको? कुन कुन जुनीको रिस निकाल्नु भएको?
उहाँले मलाई सिकाउनु भएको
मेन नायक उहाँ हुनुहुँदो रहेछ।
सिकाउने
अनि हेर्नुहोस् त,
हेर्नुहोस् त यो मान्छेलाई।
हेर्नुहोस् त यो दृश्य होइन, वर्षदेखि यस्तै हेरेको भन।
हामी चाहिँ अहिले यहाँ सुटिङमा छौँ।
खुट्टा देखाउनु भने होइन?
बोल्नु
अया दुख्यो अया।
यसको बारे गर न, डिस्क्राइब गर न।
हजुर गर्नुहोस्।
मेरो च्यानल यहीँ हो।
फोटो काट्नु।
होइन।
एभ्रिवान, हाम्रो चाहिँ आज डे 3। हामी चाहिँ हिजो राति एकदमै अबेर आएर सुत्यौँ, अनि त्यसपछि अब आज फेरि अब सुट छ।
मजाले मेकअप चाहिँ गरिसकेको छु। अब हामी चाहिँ अब सुटिङ स्पोटमा जाँदैछौँ। हाम्रो टिमहरू जति सबैजना उठिसक्यो, तर आज पनि पानी चाहिँ परिरहेको छ। तर हाम्रो आज धेरै चाहिँ इन्डोर भएको कारणले गर्दाखेरि चाहिँ खासै त्यति धेरै असर पर्ने चाहिँ देखिँदैन। पानी चाहिँ परिरहेको छ। ओके, एकदम रमाइलो भइरहेको छ सुट। हाम्रो 2 दिनको सेड्युल बनाएर आएको थियौँ हामी चाहिँ, तर यहाँ आएर हामीले काम एकदमै धेरै अनि एकदमै धेरै सिन्सियरली धेरै सिनहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले काम चाहिँ इन टाइम सकेनौँ र एक दिन चाहिँ हामीले तन्काउनु पऱ्यो, एक दिन हामीले बढाउनु पऱ्यो। पानीले पनि हामीलाई थोरै असर चाहिँ गरेको हो। अब let's see, अब आज चाहिँ हामी सुट सक्छौँ। आज सुट सकेर अनि हामी जान्छौँ। मेरो चाहिँ बिहेवाला सिन छ, त्यही भएर सिन्दुर लगाइरहेको छु। Don't mind, that's not सिन्दुर, यो टिका मात्रै हो है। ओके, टेक केयर, बाई। त्यही अब गाउँतिर जानु लागेको, पानी परिरहेको छ बाहिर, हाम्रो दिदीहरू हुनुहुन्छ, यता पानी परिरहेको छ, यस्तो छ। यहाँ चाहिँ पानी रातभरि परेको भएर एकदमै धेरै जाडो भइरहेको छ। त्यही भएर मैले चाहिँ यत्रो घप्प ज्याकेट लगाएर बसेको छु। सबै ज्याकेट लगाएन।
अति।
यहाँ घरमा आइपुग्यौँ, एकदम पानी परिरहेको छ। चिया अब खान्छौँ हामी चाहिँ। यहाँ हाम्रो टिम सबैजना आइसक्नु भएको छ। बाहिरै पानी परिरहेको छ, यस्तो पानी पानीवाला मौसम छ।
जाडो, एकदम जाडो छ।
यहाँ चाहिँ अलि राम्रोसँग डाटा नचल्ने भएको कारणले गर्दा ऊ त्यो टुँडोमा छाता ओढेर अनि डाटा चलाएर बस्नु भएको छ। किन डाटा खेर जाने भनेर चाहिँ
यो ठाउँ चाहिँ अलिकति हाइट र ऊ परेको भएर डाटा पनि चलाउन गाह्रो छ।
डाटा नेटवर्क चाहिँ अलिकति गाह्रै छ यहाँ चाहिँ। यस्तै ठाउँ रमाइलो हुन्छ। ला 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 ला। हेलो कान्छो, तिमी रुजेको? तिमीलाई कसले रुजाएको भन्छ? रुजेको तिम्रो? नो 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 नो, रुजेछु है है।
होटलमा जस्तो भिड हुन्छ नि त्योभन्दा झन्डै भिड है।
जेरी ब्रेकफास्ट गर्दैछौँ। हेलो दी, हेलो दी, कतिवटा जेरी खाएर सक्नुभयो?
एउटा मात्रै हो।
खान धेरै मन थिएन, पाएको एउटा मात्र।
खान धेरै मन थियो, पाएको एउटा मात्रै हो।
कसरी दुईटा हो त आमालाई?
पछि पनि लिएको होइन हामीले।
कसरी दुईटा?
ए यस्तो यो बिचमा
भिडियोमा त खिचा भयो त कहाँ उसले हाल्छ त,
त्यही त हाल्ने हो नि।
हाल्ने हो भ्लगमा।
हाम्रो चाहिँ काटेर के।
This one is vlog नि त, हाल्ने हो।
यस्तो भइरहेको के भरे हामी पुरै गरिमाको भिडियो सेयर गरेर अरे होइन।
आजको कथाले गरिमा अर्को खिच। आजको कथाले के मागेको छ भन ल, अहिले कुरा भएको छैन, भन त।
हामी त फेरि त्यही भन्छौँ नि, फेरि भिडियो उता भिना सुनेर के हुन्छ?
केही हुँदैन गर होइन, तिम्रो बुढा मैले यहाँ भेला पारेको थिएँ भने पनि उसको आँखाले नदेखेसम्म
ओ दिदी कस्तो लकी हजुर।
कहिल्यै हुँदैन। उसको आँखाले नदेखे
यता दाइ चाहिँ टुवा पर्नु हो।
मलाई पनि एउटा त्यस्तै गरिमा,
यस
जसले जे भन्नुहोस् फोटै खिचेर
म एउटा केही भन्छु ल,
ओके।
लगाएर देखाइदियोस्।
मलाई पनि त्यस्तै उहाँको जस्तै बुढा खोजीमा छु है म चाहिँ।
यहाँ सुन्नु तपाईँको कुरा भयो।
यहाँ भ्लग हेरिरहनु भएको कोही महानुभावहरू चाहिँ यदि इच्छुक हुनुहुन्छ भने हाम्रो दिदीको पोस्ट खाली भएको छ।
भ्याकेन्सी मलाई पनि एकदम लकी हुन मन छ।
हो, उसको आँखाले नदेखेपछि
बायोग्राफी प्लिज, बायोग्राफी भनिदिइहाल।
कस्तो चाहिन्छ, कस्तो चाहिन्छ तिम्रो बायोग्राफी, नाम, ठेगाना ल सर एकचोटि।
पेसागत
अनि डिम्पल भट्टराई भनेर खोज्नुहोस्, त्यहाँ भेट्नुहुन्छ अनि हामी प्राइभेटमा कुरा गरौँला।
ओ गड, अनि कस्तो कस्तो हुनुपर्छ केटा मान्छे फेरि जस्तो नि आयो भने?
लु गर्नु न, लु लाउनु न, लाउनु भन्नाले चेन्ज गर्नु न, होइन?
ल एउटा आफ्नो इमेजिनेसन यस्तो होस्।
जस्तो भएन चाहिँ केटा चाहिँ हुनु पर्यो।
के अरे
जस्तो भएन चाहिँ केटा चाहिँ हुनु पर्यो रे के कस्तो
यो चाहिँ सिङ्गल भन्ने लेभल चाहिँ
ल
सर सर म्याक्सी
हदै कटेपछि यस्तो दिन पनि आउँछ।
मानसिक पीडा
कस्तो राम्रो यो म्याक्सी।
यता चाहिँ म्याक्सी लाउने प्लान हुँदैछ। म्याक्सी
मैले दिदीको मागी गरी ल्याएको तेरो लिएन भनी भनी ल्याएको म्याक्सी के।
दुःख यो देख्नुभयो, यत्रो यो सुटिङको लागि हामीले यति धेरै दुःख गरेका छौँ कि गएर दिदीको घरमा लगेर म्याक्सी ल्याउनु भनेर आउनु पर्यो अरे।
गरिमाको भ्लग चाहिँ खत्रै
जम्मा 3 दिन भयो आज।
जम्मा 3 दिन भयो आज,
जम्मा 3 दिन।
एक दिनको लागि त होला कि
भाडा तिर्नु परिरहेको कि लास्टमा गएर।
अब भोलिदेखि यस्तो सब सुटिङको लुगा लगाइसकेको छ।
भोलि पुग्दा त म्याक्सी अर्को किन्ने पैसा आउँछ नि।
हामी चाहिँ अब बाबु मम्मीको सिन लेख्दैछौँ।
यो भेट्ने सेट्ने कुरा गरेर रमाइलो।
यहाँ टिम छौँ सबैजना।
त्यो छोटोवाला हो के?
को कहाँको सुपरस्टार कहाँको
त्यहाँ म यसो गर्छु नि, तिमी यता आउन।
यहाँसम्म किन आउँछ, के को लागि?
होइन, पहिला तिमीलाई यस्तो यता हेर न, यसो गर न।
म यस्तो हेर्छु, तिमीलाई देख्छ नि, म फेरि यस्तो गर्छ नि, फेरि तिमी पनि यता आउनु।
ल ल ल, यहीँ बिचमा न्युट्रल।
पहिला चाहिँ मैले देखाए जस्तो गर्छ है। ल रेडी। होइन कि यहीँबाट यताबाट।
गइसक्यो अब सक्को।
केमा
हामी चाहिँ लेन्स चेन्ज गर्दैछौँ। यो चाहिँ मेरो रुम हो, यो चाहिँ मेरो ब्याट्री सकिएको घडी हो, घडी। अनि यहाँ चाहिँ मेरो हिरो हो,
मिस्टर पल शाह।
Here.
ल रेडी, ल ल्याउँ।
अब चाहिँ हामी बिहाइन्ड the scene देखाउँछौँ है त, के के हो। मेरो ओएस छ त्यही भएर। ओके।
ल जा।
रेडी हामी? हाम्रो दाइ टचअप गर्न आउनुभएको छ, टचअप।
त्यो त उसलाई सर्टपछि उसलाई च्यानलमा पठाइदिइहाल्नु।
Excuse me.
उनीहरूको चाहिँ अब यस्तो यस्तो आएर
माथि हेरिदिनुहोस्। भोक लाग्यो होला है तपाईँहरूलाई? खानुभयो? खानु भएको छैन नि?
काम सक्न पाएँ म त केही, म बेलुकासम्म
होइन, हामीले त खाइसक्यो है।
मात्रै भयो त्यो वाइटको।
Ready ready.
ल।
एकपल्ट ढोका खोल्नुहोस् त।
छोरी।
ल रेडी, रेडी, क्यामेरा रोल।
तपाईँले छेक्नुभयो भने राइट लेफ्ट भन्छु ल।
ल।
ल ओके, क्यामेरा रोल।
रोल।
ल एक्सन।
अरे बाबा,
अझै सुत्ने बेला भएको छैन तेरो?
अब सुत्ने?
अनि खै कसले पो तँलाई गिफ्ट पठाइदिएको छ अरे?
पल शाहले पठाएको।
खै के रहेछ उपहार?
अहँ, खोलेको छैन। जबसम्म म साँच्चीकै पल शाहलाई भेट्दिनँ तबसम्म म यो गिफ्ट खोल्दिनँ।
यो भेट्ने सेट्ने कुरा गरेर भ्रममा बस्न छोड्दे। ऊ कहाँको सुपरस्टार त कहाँको गाउँले केटी। तँलाई भेट्न भनेर ऊ यहाँ किन आउँछ? के को लागि आउँछ? आफ्नो फ्यान्स बढाउनको लागि उनीहरूले अनेक गर्न सक्छन्।
होइन ल कट।
सरी।
त्यहाँसम्म ठिक छ होइन? त्यो पछि हामीलाई प्रपर डायलग चाहिन्छ। Okay, next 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 next.
अब नेक्स्ट डायलग।
फ्यान बढाउनु।
बाबुचाहिँलाई चाहिँ पल शाहले गिफ्ट राख्यो भनेर रिस उठेको जस्तो छ, आमा चाहिँ के किन दियो खै खै हेर्नु परेको छ।
ए त्यस्तो हो?
आमा चाहिँ हेर्नु न।
आफ्नो फ्यान बढाउन उनीहरूले
मलाई पनि केही
यहीँबाट हो? ओके डन।
आफ्नो फ्यान बढाउन उनीहरूले अनेक गर्न सक्छन्। तँलाई जस्तो गिफ्ट त उसले सयौँलाई बाँडेको होला सबै।
ल आमा एक्साइटेड हुनुभयो धेरै।
ल रेडी, क्यामेरा रोल।
पक्नु चाहिँ अगाडि के
आफ्नो फ्यान्स बढाउनु।
आफ्नो फ्यान।
रेडी।
छोरी भन्दा मातरुनी।
क्यामेरा रोल।
अहिले कामहरू त्यस्तो
ल 1 2 3 एक्सन।
आफ्नो फ्यान बढाउन उनीहरूले अनेक गर्न सक्छन्। तँलाई जस्तो गिफ्ट त उसले सयौँलाई बाँडेको होला। अनि के सबैलाई भेट्दै हिँड्छ? हेर, म तेरो बाउ हुँ, हाम्रो पनि इज्जतको ख्याल गर।
यहाँदेखि जाउँ।
तेरो पागलपनले।
अब यहाँदेखि नो वरिज, यसै पनि त हाम्रो एडिट भइहाल्छ, टेन्सन लिनु पर्दैन।
तेरो पागलपन,
तेरो पागल।
सीमा नाघिसक्यो।
तेरो पागलपनले सीमा नाघिसक्यो। यो फोटो सोटो गिफ्ट सिफ्ट सबै लगेर फ्याल्दै। तेरो पागलपनले सीमा नाघिसक्यो होइन?
ल रेडी, क्यामेरा रोल।
रोल।
ल 1 2 3 एक्सन।
तेरो पागलपनले सीमा नाघिसक्यो। यो फोटो सोटो गिफ्ट सिफ्ट सबै लगेर फ्याल्दै, नत्र 2-3 दिनमा एउटा केटा खोजिदिएर तेरो बिहे गरिदिन्छु, बुझिस्?
ल
खिर खिर
खिर खाने अनि पोख्यो भने के गर्ने?
पोख्यो भने केही प्रब्लम हुँदैन, सेतो ड्रेसमा सेतो खिर, नो प्रब्लम।
ओके डन। हामी चाहिँ यस्तो आँटी छ यहाँ, यस्तो आँटीबाट हिँडेको छौँ हामी, यस्तो यस्तो गर्दै गर्दै यसरी। This is very के यो भर्याङ चढेर आँटीमा जाने भन्छ त्यहाँ माथि। गाउँलेतिरको हजुरलाई थाहा नै रहन्छ। यहाँबाट चाहिँ यहाँ हाम्रो जग्गिया रेडी हुँदैछ। अनि हाम्रो सुमन दाई खाजा खाने हो त अब?
हजुर
ओके डन। पानी चाहिँ अझै परिरहेको छ, पानीले सायद कति डिस्टर्ब गर्ला। कहाँ हिउँ परेको छ खै? ए सेतो सेतो हिउँ हो। के भन्छ अहिले बनाउँछमा?
यसलाई हुसु भन्छ।
प्र्याङ्क गर्नुभयो, रोक्नु, म फोन लिएर आउँछु ल। हाम्रो यहाँ दिदीहरू के गर्दै हुनुहुन्छ त्यो पनि यसो हेर्छु म पक्कै केही। ए सब घप्ल्याक घुप्लुक सुतेका छन्।
अब अर्को सिन हो।
कस्तो जाडो छ बाहिर।
यस्तो हो त जिन्दगी भनेको त।
ओइ मलाई काम नदेला के गरिमा चाहिँ यस्तो।
सुटिङमा आएर यसरी सुत्ने के हो यो पारा? के काम भइरहेको छ, कसरी काम भइरहेको छ?
तपाईँलाई मैले फुल रेडी फुल बुट्टे बनाएर पठाएको।
अब फेरि बनाउनु पर्ने।
अब कुन अब?
सेतो ड्रेस।
ए तर वास्तवमा सेतो ड्रेसको बारेमा एउटा कुरा भन्छु, गरिमाजीलाई यो भ्लग हेर्दै हुनुहुन्छ भने उहाँलाई व्हाइट कलरको ड्रेस गिफ्ट नगर्नु होला, कज उहाँलाई क्यारी गर्न गाह्रो हुन्छ।
ओके, म खाजा खाएर
उहाँले दाल पोखाइदिनु,
उहाँले दाल पोखाइदिनुहुन्छ। हामीले त्यो सेतो ड्रेस 3चोटि सिक्वेन्स लगाएको, लुगा 3टा सिक्वेन्समा लगाएको, तर हामीले त्यो 10 चोटि धोयौँ भनेर सोच्नुहोस्।
घरि दाल पोखिन्छ, घरि आजको सुरुवाल त्यस्तै भएको छ।
घरि दाल, घरि कुन सुरुवाल?
अर्को सेतो सुरुवाल।
उहाँको त कामै त्यही हो।
उहाँलाई सेतो चाहिँ नगर्नुहोस्
उहाँले सब राइट भए पनि लास्टमा कुकुरको बाहनाले भए पनि पुरै यो ब्लग ट्रेन्डिङमा आएर
आउन बिर्सेन।
चाहिँ बेहुलाको लुगा अनि यो चाहिँ बेहुलीको लुगा। र
म चाहिँ बेहुली,
म चाहिँ बेहुली,
हामी रम्ती।
म बेहुली होइन।
सबैजनाले यहाँ
म चाहिँ बिहेमा जान मेकअप गर्दैछु,
प्रिपेयर गर्दै हुनुहुन्छ सबजनाले यहाँ रमाइलो गरी गरी। यो मेहेन्दी चाहिँ अहिले मैले लगाउनु बाँकी छ। ओके, रमाइलो हुनेवाला छ। यो मेरो जुत्ती होला सायद।
हजुर,
बिहेको जुत्ती हो यो?
होइन, त्यो दियाको।
ओ,
तपाईँको अर्को रेड कलर, मरुन कलर होला।
Wow, that's good, that's good.
Asmita र म हामी त लास्टै मिल्ने हो नि।
यहाँ गरिमाजीको ड्रेसअप भइरहेको छ बिहेको लागि। ब्लाउजको डिजाइन चाहिँ यस्तो छ।
त्यो सिधा बनाएर राखिँदैन के अरे?
यो मलाई चाहिँ नदेखाउने। उहाँको पहिरन
उता उता यस्तै
उता गरिमाजीको घुम्टी मिसयुज भइरहेको छ यहाँ।
मौकामा चौका हानिहाल्छु भनेर
हुन नसकेकी बेहुली।
हिजोदेखि है तिम्रो त्यही मात्रै कुरा छ नि।
यो चाहिँ आफ्टर वेडिङ फोटोसुट चलिरहेको छ यहाँ सबजना। हाम्रो फोटोग्राफर चाहिँ
एक्सक्युज मी, यत्रो दिनसम्म
उहाँ हो हाम्रो मेन फोटोग्राफर छ। आज एसिस्टेन्स चाहिँ उहाँले गर्नुभएको छ।
हजुर, यसो डिस्टर्ब गरिहाल्नु न। त्यो दुध ल्याउनु चाहिँ सिसा ग्लास गरौँ भनेको मैले के ल्याइदिएको।
Beuli Rani is here, Sali Nani is here. Oh, our दुलहा, दुलहा दुलहा राजा, राजा त हो, दुलहा हुनु मात्रै बाँकी।
राजा,
हेलो दाइ, बिहेमा खानुभयो? त्यहाँ उता छ है सबै भोज भतेर उता छ, उता गएर खानु ल। टन्न मासु भात छ ल है। तिमीले खायो नि?
टन्न खाएँ। साथीको बिहेमा जुत्ता लुकाउन नपाउँदै सिनै सक्यो।
जुत्ता लुकाएर कति पायो? जुत्ता लुकाएर कति पायो? जुत्ता लुकाउनु पाएन भनेर गुनासो गर्दैछ।
जुत्ता लुकाएको कति लिन्छौ?
कति लिनु ल, बार्गेनिङ गर्नु पर्यो।
कति लिन्छौ जुत्ता लुकाएको?
त्यो मेरै गीत थाहा छ?
5 लाखसम्म चार्ज गर्छु।
जुत्ता लुकाएको, जुत्ता लुकाएको, हेर हाम्रो भिनाजुले चित्त दुखाएको वाला। ल
मैले भिनाजु भन्नु
भन्नु नि गाउँछु नि त एकछिनलाई रिलमा।
ल लुकाएको, जुत्ता लुकाएको, हेर हाम्रो भिनाजुले चित्त दुखाएको।
ल, हाम्रो सुटिङ चाहिँ सक्यो। बाई गाइस, फाइनली म चाहिँ घर आइपुगेँ। घर आएर म फ्रेस पनि भइसकेँ। अब हाम्रो 3 दिनको सुट चाहिँ आज सकिएको छ। एकदमै धेरै मेमोरेबल भयो, एकदमै धेरै मिहिनेत गरेर काम पनि गर्यो। I hope त्यही अनुसारको रिजल्ट पनि आउनेछ। र म चाहिँ यो भ्लग चाहिँ हाम्रो गीत रिलिज भइसकेपछि अनि बल्ल म अपलोड गर्नेछु। सो यही थियो, रमाइलो भयो हाम्रो सुट। यस्तै यस्तै रमाइलो भ्लग्सहरूको लागि अनि रमाइलो रमाइलो कन्टेन्ट्सहरूको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मन परेमा भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि हजुरलाई चाहिँ कुन पार्ट अथवा कुन मोमेन्ट चाहिँ हजुरलाई एकदम क्युट लाग्यो अथवा फनी लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। Okay, thank you, bye.